छवि करिब करिब हर्क साम्पाङको जस्तो हो। मैले भनौँला कुनै दिन उहाँको उदयको विषयमा होइन, उहाँलाई साह्रै सप्रेस गरेको, हेपेको, पेलेको, पिना जस्तो बनाइएको, ज्याद्रो भएर झन्डा भएर खडा हुनुभयो उहाँ। कृत्य जालसाजी युक्त मुद्दामा फसाउन खोजेको हुनसक्छ। अब हर्क साम्पाङज्यूको जुन भनाइ छ त्यसलाई यथार्थ बोध गरेर I am so sorry, हामीले गल्ती गरौँ।
हजुर।
हर्क साम्पाङज्यूले हामीलाई पाठ सिकाउनु भयो। हामीलाई के पाठ सिकाउनु हो भने व्यङ्ग्य गरेर तिमीहरू कम्युनिस्टहरू असली मार्क्सका चेला हो, लेनिनका चेला हो, अथवा तिमीहरू माओ सेतुङको विचार र वाद र आइडियोलोजीलाई मानेर हिँडेका छौ भनेपछि हामीले जवाफ दिनुपर्छ, अह छैन। हामीले गर्नुपर्ने के हो त?
यति बेला हामीसँग हुनुहुन्छ युवा नेता पुण्य गौतम सर, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
धरानका मेयर हर्क साम्पाङले सामाजिक सञ्जाल फेसबुक मार्फत एउटा जानकारी गराउनु भएछ, मलाई फसाउने षड्यन्त्र हुँदै रहेछ भन्नुभएछ होइन। यो के भन्नु खोज्नु भएको हो होइन, कहाँ कसले फसाउन खोजेको हो, यथार्थ जानकारी केही छ सर तपाईँलाई?
म पनि उहाँको यो महत्त्वपूर्ण सारगर्भित स्ट्याटस आइसकेपछि एकचोटि गथेँ। अब हालसालै उहाँलाई केही नचाहिँदा कुराहरू गरेर बवन्डर ल्याउने केही मान्छेहरू थिए, नक्कली माओवादीको ट्याग लगाए, त्यसबाट उहाँ मुक्त हुनुभयो। पब्लिकले उहाँलाई बाइज्जत रिहा गरिदियो त्यो आरोपबाट, उहाँ शुद्ध हुनुभयो। भनेको मतलब पब्लिकले यो कुरा एक्सेप्ट गरेन। यो एउटा फगत प्रोपोगान्डा थियो। उहाँ स्वस्थ छविको मेयर हो, उहाँ द्रव्य मोहमा फस्नुहुन्न, लालची हुनुहुन्न, इमान्दार हुनुहुन्छ, देशभक्त हुनुहुन्छ भनेर उहाँलाई पब्लिकले नै यो आरोप फजुल हो भनेर त्यसलाई अस्वीकार गरिदियो। केही अगाडि सञ्चिता धमला बहिनीले चुदुरबुदुर गरिरहनु भएको थियो। अहिले उहाँ आफैले तथ्य बुझ्नुभयो, ओहो मैले त वास्तवमा जनप्रिय स्वस्थ मेयरलाई यसो गर्नु नहुने भन्ने उहाँलाई नै महसुस भयो जस्तो मलाई लाग्छ। पछिल्लो समय उहाँलाई कन्ट्रोभर्सीमा पार्ने अनेकन प्रयत्नहरू भए, कहिले धर्मको नाउँ जोडेर, कहिले जातको नाउँ जोडेर, कहिले अब सुम्निमा पारुहाङको नाममा अपारदर्शी चन्दाको धन्दा भन्दै उहाँलाई अनेक ढङ्गले घेराबन्दी गर्ने माफियाहरूको षड्यन्त्रको चक्रव्यूह तोडेर उहाँ आधुनिक अभिमन्यु म हुन्न, म यो सब चक्रव्यूह तोड्न सक्छु, यो देशको ड्राइभिङ सिटमा म पुग्नु छ, भोलि देश हाँक्नु छ, मलाई पार्टी बनाउनु छ, मलाई देश बनाउनु छ भनेर जागरुक ढङ्गले लागिसकेपछि अब अहिले देखिएका सतहमा देखिएका स्वतन्त्र मेयरमध्ये सबभन्दा देशभक्तिपूर्ण छवि उहाँको छ। अब दुईवटा कुरा हो, देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूले उहाँले संस्कृति रक्षाको निम्ति चालेका अजङ्गका पहलहरू देखिसकेनन् अनि प्राकृतिक संरक्षणमा उहाँ लागिरहँदा जस्तो पर्यावरण जोगाउनुपर्छ, पानी खुवाउनुपर्छ होइन, इकोलोजिकल सिस्टमलाई ब्यालेन्स गर्नुपर्छ, भूमाफियाहरूलाई ढिम्किन पनि दिनु हुँदैन, जल माफियाहरू, त्यस्तै गरी ढुङ्गा गिटीका कारोबारीहरू, यिनीहरूले वास्तवमा सर्वनाश गरे, सत्यानाश गरे, अथवा कर छली गर्नेहरू, उहाँको नाम बेचेर खाने भजाउनेहरूलाई पनि उहाँले अफिसमा नो इन्ट्री जोन बनाइदिनु भयो।
हजुर हजुर हजुर।
यसो गरिसकेपछि उनीहरूले अनेक किसिमले उहाँका भए नभएका नक्कली काण्डहरू निकाल्नको लागि प्रयत्नरत भएको भन्ने सुनेको छु। अहिले जमाना कस्तो आयो भने एआईबाट तपाईँले जस्तो भिडियो पनि निकालिदिन सक्नुहुन्छ, जे पनि हुनसक्छ। त्यस कारणले उहाँको छविलाई धुमिल बनाउन नसकिसकेपछि कुनै भए नभएका मनोहर फतुर कहानीहरू रचेर झन्डा टाइपका मान्छेले केही मिडियामा प्रोपोगान्डा गर्न सक्छन्। एउटा कुरा जस्तो कि अब झुटो कुरा गर्न त तिनवटा कुरा हो, एउटा पैसाको कुरोमा स्क्यान्डल गरिदिन सक्छन्, दोस्रो अस्ति भर्खर उहाँले हङकङको भिजिट क्यान्सल गरिसकेपछि त्यो विषयमा एउटा नयाँ खालको केही सनसनी कुरा ल्याइदिन सक्छन्, तेस्रो उहाँले यो वन माफिया भूमाफियाहरूको सेटिङ तोड्नु भएको छ, अब उहाँलाई जङ्गलका लकडीहरूको यो गरेको ऊ गरेको भनेर मुद्दा मामिलामा फसाउने रफू चक्कर पनि गरिरहेका छन्। मलाई लाग्छ उहाँको सङ्केत केही न केही उहाँलाई नक्कली काण्ड ल्याएर बदनाम गर्ने या कुनै त्यस खालको कृत्य जालसाजी युक्त मुद्दामा फसाउन खोजेको हुनसक्छ। बाँकी रह्यो भौतिक हिसाबले उहाँलाई अट्याक गर्न त खोजेको होइन होला, किनभने धराने जनताको बिचमा उहाँ पानीभित्रको माछा सरह सुरक्षित हुनुहुन्छ, उहाँलाई कसैले कुनै 12 हातको टाँगा माइकलालले केही पनि गर्न सक्दैन। फसाउन खोजेको छ, षड्यन्त्र गरेको छ,
कुनै राजनैतिक तिकडम हुन खोजेको, राजनैतिक तिकडम गर्न खोजेको भन्ने बुझ्यो होइन त?
हुनसक्छ। हो।
उहाँले अर्को कुरा पनि लेख्नु भएको छ, मार्क्स लेनिन र माओको बादले के गर्यो हाम्रो देशमा भन्नुभएको छ होइन। यो भन्न खोज्नु भएको चाहिँ खास के हो होइन, कसलाई लक्षित गर्नु खोज्नु भएको हो? अब मार्क्स लेनिन माओ त तपाईँको नेपालका नेकपा एमाले, नेकपा माओवादी केन्द्र लगायत जो कम्युनिस्ट धारका राजनीतिक पार्टीहरू हुनुहुन्छ होइन, उहाँहरूले प्रायः सबैले नै माओ लेनिन माओहरूलाई मान्छन् क्यारे होइन, उहाँको विचारलाई चाहिँ अनुसरण गर्छन् क्यारे, के हो के हो सर? तपाईँ पनि एक कम्युनिस्ट नेता हुनुहुन्छ।
ठ्याक्कै एकचोटि ल हो, म पनि पढेर तपाईँलाई सुनाइदिन्छु उहाँले लेख्न खोजेको भन्न खोजेको के भनेर होइन। अब उहाँले ठ्याक्कै भन्न खोज्नु भएको कुराको अलिकति व्याख्या गरौँ हामी। मार्क्स लेनिन र माओको बादले के गर हाम्रो देशमा, राइट।
माओको बादले देशमा, हजुर हजुर।
मार्क्स लेनिन र माओको वाद, मार्क्सवाद, लेनिनवाद, माओवाद। यो मूलत माओ भन्ने बित्तिकै उहाँले अलिकति सङ्केत ज्यादा माओवादीतिर गरे जस्तो लाग्यो। पछिल्लो समय धरानमा उहाँलाई सबभन्दा बढी सङ्कट कसैले पारेको छ भने नेपाली काङ्ग्रेसलाई पनि उछिनेर माओवादी केन्द्रले पारेको छ, किनभने त्यहाँका अति महत्त्वकाङ्क्षी उपमेयर र महत्त्वकाङ्क्षी वडाध्यक्षहरूको घेराबन्दीमा उहाँ हुनुहुन्छ र उनीहरू सकेसम्म उहाँलाई यही बेलामा केही सकिन्छ भने पदबाटै बेदखल गर्न सकिन्छ कि अथवा चरम बदनामीको शिकार बनाउन सकिन्छ कि भनेर लागेको देखियो। त्यसकारण उहाँ हैरान परेसान भएर आखिर नाम लिन्छन् मार्क्सवादको, लेनिनवादको, माओवादको, माओसेतुङ विचारधाराको। उहाँले यसको मतलब माओ, मार्क्स, लेनिनलाई अपमान गरेको होइन, उहाँले पनि भयङ्कर मान्नुहुन्छ मेरो विचारमा, किनभने उनीहरू त ग्लोबल फिलोसफर हुन् नि, उनीहरूको फिलोसफीको विषयमा विश्वभरिका युनिभर्सिटीमा पढाइ हुन्छ।
हो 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 हो।
माओको सिद्धान्तको जगमा टेकेरै प्रेसिडेन्ट सीले देङ सियाओपिङका मान्यताहरूलाई पनि इन्कर्पोरेट गरेर अहिले नयाँ आधुनिक चीन बनाउनु भयो। मार्क्सको सिद्धान्तलाई त बिबिसीले समेत 1000 वर्ष यता सहस्राब्दीकै सबभन्दा ठुलो र महान फिलोसफिकल एसेट्सको रूपमा लिएको छ, सम्पत्तिको रूपमा इन्कर्पोरेट गरेको छ।
होइन, जस्तै विश्वमा हेर्ने हो भने यसले प्रभाव पारेको होला, तर हाम्रो देशमा चाहिँ प्रभाव कतिको पार्यो?
हो यो
यहाँनिर तपाईँको नेपालमा साँच्चीकै असली कम्युनिस्टहरू छैनन् भन्ने प्रश्न उठिरहेको सन्दर्भमा
यस होइन, यो सेटारिकल हो, म तपाईँलाई भन्दैछु, यो मेटाफोरिक छ, सेटारिकल छ, व्यङ्ग्यात्मक छ, प्रतीकात्मक छ। यो मैले किन भनिरहेको छु भने उहाँले माओ, लेनिन र मार्क्सको फिलोसफीले संसारमा उलटफेर गरेको छ, परिवर्तन गरेको छ, रेडिकल चेन्ज गरेको छ, सोसाइटीको रिफर्म गरेको छ, गरिबीको उन्मूलन गरेको छ, समाजवादको एउटा सपना देखाएको छ र त्यो सपनालाई विपनामा बनाउन काफी मेहनत पनि गरिएको छ। तर नेपालमा मुखले मार्क्सवाद, लेनिनवाद, माओवादको गीता जप्ने अनि कर्म पुरै लाकुरी भन्ज्याङको रिसोर्टमा गएर ढल्ने होइन, देशको सबभन्दा महँगो रिसोर्टमा घाँटीमा टाई झुन्डाएर छमछमी नाचेर ब्रेक डान्स गरेर बेलुका भएपछि लड्ने। हुन त हामीले प्रचण्ड कम्प्युटर नेकपा माओवादी केन्द्रको अध्यक्ष प्रचण्डलाई गेट वेल सुन, स्वास्थ्य लाभको शुभकामना पनि भन्नुपर्छ होइन, उहाँलाई कामना गर्नुपर्छ। तर यही कुरा आज हामी एमालेहरूले पनि भन्नुपर्छ र हरेक कम्युनिस्टले भन्नुपर्छ कि हामी कम्युनिस्ट जस्तो देखिएका छौँ। कम्युनिस्टले श्रममा विश्वास गर्छन्, कम्युनिस्टले मेहनतमा विश्वास गर्छन्, कम्युनिस्टले ढाँटछाँट गर्दैनन्, कम्युनिस्टले लुट्दैनन्, कम्युनिस्टले कुट्दैनन्, कम्युनिस्टले देशभक्तिलाई शिरबिन्दु बनाएका हुन्छन्, समाजवादलाई आधारशिला बनाएका हुन्छन्। कम्युनिस्ट भनेको भियतनामको नेता होचिमिन जस्तो हुन्छन्। अहिले चिनको राष्ट्रपति प्रेसिडेन्ट सी जिनको विषयमा, सी जिनपिङको सिम्प्लिसिटीको विषयमा इन्डियन मिडियाहरूले समेत समाचारहरू काबिले तारिफ टाइपले राखिरहेका छन्।
होइन, तपाईँको जस्तै
तर नेपालको कम्युनिस्टहरू हामीले एउटा आत्मालोचित भएर भन्नै पर्छ कि हामी कम्युनिस्ट जस्ता छौँ त छैनौँ। हो,
त्यही त तपाईँको मैले यहाँ प्रश्न उठाउँदै थिएँ, तपाईँको चाइनाको राष्ट्रपति सी जिनपिङले आफू पनि काम गर्नुहुन्छ, परिश्रम गर्नुहुन्छ, मेहनत गर्नुहुन्छ, अरूलाई पनि मेहनत गर्न सिकाउनुहुन्छ र भन्नाइ चाहिँ तपाईँको कम्युनिस्टहरूले आफूलाई सर्वहारा वर्गका भन्छन् होइन, तर यहाँनिर पुँजीवादी विचारधाराका अथवा पुँजीवादी वर्गका कम्युनिस्टहरू धेरै छन् होइन। साँच्चीकै भन्यो भने सर्वहारा वर्गका आफूले सर्वहारा ठान्ने अथवा सर्वहारा मानिएका कम्युनिस्ट नेताहरू को चाहिँ छन् त भनेर प्रश्न उठ्ने गर्छ नि त।
प्रोलेटेरिएट क्लास भन्छ अङ्ग्रेजीमा, सर्वहारा वर्ग। त्यसलाई नेपालीमा त्यसको भावार्थ जान्नुपर्दा गुमाउनको लागि हातमा हतकडी बाहेक केही नभएको वर्ग भनिन्छ, जोसँग ओत लाग्ने छानो हुँदैन, उठ जोगी फड्कार छाला जता जाला उतै खाला भन्न सुहाउने, जसको आफ्नो नाउँमा कुनै एक चपरी जमिन हुँदैन, त्यो वर्ग भनेको भुइँ मान्छे सर्वहारा वर्ग हो। हुन त नेपालमा शास्त्रीय मार्क्सको शास्त्रीय परिभाषा अनुसारको प्रोलेटेरिएट क्लास जसलाई लेनिनले अझ बढी व्याख्या गर्नुभएको छ, उहाँले चाहिँ capitalism the highest stage of imperialism the highest stage of capitalism, साम्राज्यवाद पुँजीवादको उच्चतम रूप भन्ने किताबमा यसको विषयमा गहन व्याख्या गर्नुभएको छ। अब हर्क साम्पाङज्यू जस्तो शास्त्र छिचोलेको अध्ययन गरेको मान्छे, उहाँले मण्डले पथको ज्ञानेन्द्र शाही, ज्ञानबहादुर शाहीले जस्तो अज्ञानता प्रकट गर्ने भन्ने कुरै भएन, उहाँले सबै बुझ्नु भएको छ, पढ्नु भएको छ, होइन? तपाईँलाई यति कुरा भनौँ कि साँच्चै भन्ने हो भने आजको समयमा मार्क्सवादको चुरो कुरो के हो भने त्यसै उत्पीडित वर्ग र उत्पीडित जाति, भाषा, धर्म, लिङ्ग सबैलाई समानताको आधारमा राज्यमा समावेशी गर्नुपर्छ, वर्गविहीन समाज बनाउनुपर्छ। हामीले वर्गविहीन समाज, डी क्लासको समाजको परिकल्पना गर्दा नेताहरू चाहिँ एरिस्टोक्रेटिक हुँदै जाने। अस्ति मैले वर्षमान पुन्जीको एउटा इन्टरभ्यू हेरेको थिएँ, अनि उहाँले चाहिँ के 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 भन्दै हुनुहुन्थ्यो क्या, हामी नेपालका प्राय कम्युनिस्टहरूको धरातल कम्युनिस्ट रह्यो कि रहेन एकचोटि जङ्गी डिबेट चलाउनु पर्ने बेला हो। म त के भन्छु भने कि त हामीले आफूलाई सोसियल डेमोक्राट भन्नु पर्यो, होइन? युरो कम्युनिजमबाट एकदम प्रभावित भएको चुनावलाई विश्वास गर्ने, ब्यालेट बक्सबाट समाजवादमा पुग्न सकिने। लगभग जननेता मदन भण्डारीले पनि अब हिंसा र बल प्रयोगको शास्त्रीय ढाँचाबाट होइन, शान्तिपूर्ण सङ्क्रमणबाट राज्य सत्तामा कम्युनिस्टहरूले पकड गर्नुपर्छ, ब्यालेट बक्सबाटै समाजवाद ल्याउन सकिन्छ भन्ने मान्यता राख्नुभयो। र मुखले जे जे भने पनि एकाध समूह शास्त्रीय डगमेटिक प्राग्मेटिक ढङ्गले चलेका मोहन वैद्यजी बाहेक सबैको विश्वास अहिले संसदीय परिपाटीमा भइसक्यो। अब यो अहिलेको ग्राउन्ड रियालिटी हो। तर यहाँ जाँदा पनि न्यूनतम नर्म्स एन्ड भ्यालुज हुन्छ नि त। जस्तो तपाईँलाई भन्छु, इन्डियामा पवन चामलिङजी पछि सबभन्दा लामो समय मुख्यमन्त्री भएका र पार्टीको सङ्कीर्णताको कारण प्रधानमन्त्री हुनबाट वञ्चित भएका सर्वश्री ज्योति बसुको जीवन कति सिम्पल थियो, यो कुरा धेरैलाई थाहा छ। हुन त भारतीय मिडियाले बहुतै नराम्रो गरी कम्युनिस्टहरूको इमेजलाई डेभिल जस्तो बनाइदियो, तर ज्योति बसु अक्सफोर्ड पढेर आएको मान्छे, उहाँसँग निजी प्रपर्टी कति थियो त? प्रेसिडेन्ट सीको ब्याङ्क खातामा कति पैसा छ? तपाईँले अघि उदाहरण दिनुभयो Democratic People's Republic of Korea, DPRK कोरियाको किमको व्यक्तिगत प्रपर्टी कति छ? फिडेल क्यास्ट्रोले कति लिएर गए? माओ सेतुङको ब्याङ्क खाता कति थियो? त यहाँ त निजी सम्पत्ति राख्ने होडबाजी छ। म भन्छु हामीले अब धेरै लिफापोती नाटक नगरौँ। हर्क साम्पाङज्यूको स्याटारिकल भर्जन जुन आएको छ, जुन उहाँको इन्टरप्रिटेसन आएको छ, त्यो एउटा फिलोसफी हो। उहाँले यदि मार्क्सवाद, लेनिनवाद, माओ सेतुङवादको आधारमा नेपालको विकास भइदियो भए वाओ भन्नुहुन्थ्यो होला नि त। ल हेर्नुहोस्, अन्त किन जानु पर्थ्यो?
हजुर,
त्यो फिलोसफी अनुसार काम नभएर मुखमा राम राम बगलीमा छुरा, मुखले मार्क्स मालेमावाद, काम भन्ने जम्मै नवउदारवादी कर्पोरेट पुँजीवादी हुनाले राम्रोसँग व्यङ्ग्य हानिदिनु भयो है उहाँले।
जस्तै के भनिन्छ भन्दाखेरि कम्युनिस्टहरूको लक्ष्य भनेको समाजवाद हुँदै साम्यवादतिर भनिन्छ, तर पछिल्लो समय नेपालमा चाहिँ पहिला यी विभिन्न वादहरू आए, माओवाद होइन, कम्युनिस्टवाद थुप्रै आए, तर अहिले चाहिँ फेरि पछिबाट सबै समाजवादतिर जानुपर्छ भनेर लागि परेका छन्। जस्तै बाबुराम भट्टराईहरू, तपाईँको यता यो के अरे माधव कुमार नेपालहरू, झलनाथ खनालहरू, उहाँहरू चाहिँ समाजवादतिर जानुपर्छ भनिराखेका छन्। पहिला तिनीहरू कम्युनिस्ट भए, यसको चाहिँ कसरी डेफिनेसन गर्नुहुन्छ सर?
होइन, अद्भुत आश्चर्यको कुरो, कम्युनिस्ट र भ्रष्टाचारको मुद्दा लाग्छ, निजी सम्पत्ति जोड्छन् कम्युनिस्टले। साँच्चै भन्ने हो भने हामी शास्त्रीय ढाँचाका कम्युनिस्ट भयौँ त अब गम्भीर आत्मसमीक्षा गर्नु पर्दैन। मेरो पनि निजी सम्पत्ति छ, म चाहिँ के समाजमा अलग थलग भएर रबिन्सन क्रुसो बन्न सक्छु? म पनि कुनै समय निजी सम्पत्ति उच्छेद हुनुपर्छ, उत्पादनका साधनहरू राज्यको मातहत हुनुपर्छ, भूमि श्रम लगायतका कुराहरूमा राज्यको आधिपत्य हुनुपर्छ भनेर हिँड्याएर स्टिल यदि राज्य त्यसमा अगाडि बढ्छ भने म मेरो व्यक्तिगत सम्पत्ति राष्ट्रियकरण होस् भन्ने चाहन्छु। तर त्यसको लागि म एक्लैले अथवा तपाईँले हामी दुई चारजनाले पहल गरेर ऊ गिरिराजमणि पोखरेलले उहाँ सिराहातिर एउटा कम्युन बनाएको छ नि त, होइन? त्यो कम्युन एकता केन्द्र हुँदै उनीहरूले बनाएको, त्यो कम्युन बनायो भन्दैमा नेपालमा कम्युनिजम आयो भन्न त मिलेन नि त, होइन? कम्युन बनाउने, सामूहिक भोजन प्रणाली गर्ने, अब कैयौँ परिवार मिलेर बस्ने, फेरि पनि निजी सम्पत्तिको होडबाजी गर्ने, अनि यो मिल्यो त काशी जाने कुत्तीको बाटो भन्ने जस्तो भयो। हर्क साम्पाङज्यूले हामीलाई पाठ सिकाउनु भयो। हामीलाई के पाठ सिकाउनु हो भने व्यङ्ग्य गरेर तिमीहरू कम्युनिस्टहरू असली मार्क्सका चेला हो, लेनिनका चेला हो, अथवा तिमीहरू माओ सेतुङको विचार र वाद र आइडियोलोजीलाई मानेर हिँडेका छौ भनेपछि हामीले जवाफ दिनुपर्छ, अह छैन। हामीले गर्नुपर्ने के हो त भन्दा म प्रष्ट भनिदिन्छु, हेर्नुहोस्, हामी र काङ्ग्रेसमा अहिले मात्र डिफ्रेन्सेस केमा रह्यो भने सोच्ने तरिका, किनभने कम्युनिस्टहरू अलि रेजिमेन्टेड हुन्छन्, अलि कडा स्वभावका हुन्छन्, कडक कार्यशैली।
होइन होइन, भन्न त यसो पनि भन्छन् कम्युनिस्टहरू अथवा कम्युनिस्ट शब्द नेपाली होइन, यो त मूलत आयातित शब्द हुन् र नेपालीमै ठ्याक्कै भन्ने हो भने चाहिँ कम्युनिस्टको अर्थ साधु वा भिक्षुसँग मिल्न जान्छ अथवा त्यस्तो अर्थ लाग्छ भन्छ नि तपाईँको।
होइन, तपाईँलाई म भन्छु, इटालीमा मुसोलिनीसँग पङ्गा लिएर जेलमा सडेका तत्कालीन इटालियन कम्युनिस्ट पार्टीका नेता एन्टोनियो ग्राम्सीले एउटा मान्यता प्रतिपादन गर्नुभएको थियो अर्ग्यानिक इन्टेलेक्चुअलको। अब अर्ग्यानिक इन्टेलेक्चुअल भनेको त्यो इन्टेलेक्चुअल हो जसले विचारको उत्पादन गर्छ र निस्वार्थ ढङ्गले देश र जनता मानव जातिको सेवा गर्छ, प्राणीको सेवा गर्छ। हामी त्यस्ता छैनौँ, नितान्त नक्कली कुरा गरेर अब कागले केही समय नक्कली ढङ्गले मयुरको प्वाख आफ्नो शरीरमा जडान गरेर मयुर जस्तो भएर छमछमी नाच्यो भन्दैमा काग कागै हुन्छ, एकछिनपछि फत्रकै झर्छ त्यो प्वाख। हामी पनि मयुरको प्वाख लगाएका काग जस्ता भयौँ कि एकछिनपछि प्वाख झरेपछि असली औकातमा आउनै पर्छ। त एउटा कुरा पक्का के हो भने हामी धेरै अर्थमा नेपाली काङ्ग्रेस राप्रपा जस्ता पार्टीभन्दा फरक हुनुपर्थ्यो। हाम्रो निजी सम्पत्ति थुपार्ने नीति हुनु हुँदैन थियो, हाम्रो नीति समाजवाद हुँदै साम्यवादतिर जाने हुनुपर्थ्यो। साम्यवाद एउटा हाइपोथेसिस हो, यो एउटा रामराज्यको परिकल्पना हो, यो एउटा युटोपिया हो भनेर कतिपयले भने होइन। जस्तो युटोपियन सोसियलिजमको मान्यता पनि ल्याए। जेराल्ड हे लास्की जो जर्मनीको एउटा सुप्रसिद्ध समाजवादी नेता हुनुहुन्थ्यो, बीपी कोइरालाले पनि प्रशंसा गर्नुभएको छ लास्की र फिलिप रान्डको। बीपी त स्वयं आफूलाई मार्क्सवादी भन्नुहुन्थ्यो र सोसियलिस्ट इन्टरनेसनलमा उहाँको पहुँच थियो। हुन त शेरबहादुर देउवा पनि सोसियलिस्ट भन्छन् आफूलाई, अचम्म लाग्छ मलाई। गगन थापा पनि सोसियलिस्ट रे, अब काहीँ नभए जात्रा हाँडी गाउँमा लाग्दो रहेछ। खुद हामी कम्युनिस्टहरू डिरेल भएको छौँ। नव उदारवादको ढाक्रे बनेको नेपाली काङ्ग्रेस कसरी सोसियलिस्ट हुन्छ? बीपी कसरी? बीपी त मार्क्सका चेला थिए, उनले लेनिनलाई पनि एक हदसम्म मान्थे, माओ सेतुङको विचारमा पनि कन्डेम गर्दैनथे। तर हामीले माओ लेनिन, माओ त मूलत मार्क्सले क्रान्तिकारी सङ्घर्षलाई स्थापित गर्न हतियार उठाउनु भएन, उहाँले फिलोसफी दिनुभयो, लेनिनले त्यसलाई व्यवहारमा उतार्नुभयो, अक्टोबर क्रान्ति गर्नुभयो होइन। उहाँले अक्टोबर क्रान्ति मार्फत रुसको जारशाही ध्वस्त गरेर समाजवादी प्रणाली बनाउनु भयो, मजदुरहरूको अधिनायकत्व कायम गर्नुभयो, प्रोलेटेरिएट डिक्टेटरसिप भन्छ कि त्यसलाई, सर्वहारावादी अधिनायकत्व। अलिकति आज फिलोसफीको कुरामा मलाई जान अनुमति दिनुहोस्।
ओके।
माओ सेतुङले के गरिदिनु भयो भने हामीले रुसको अन्धानुकरण गरेर क्रान्ति गर्नु हुँदैन। खास गरी वाङमिङसँग उहाँको लिउ साओची, वाङमिङ, लिलिसानहरूसँग यही कुरामा उहाँको झडप पर्यो र पहिला अलि मध्यपन्थी हुनुहुन्थ्यो चाउ एनलाई, पछि माओ सेतुङलाई साथ दिनुभयो। ड्याङ साओपिङहरूको त पछि छलाङ हो होइन। माओ सेतुङले गाउँले सहरलाई घेर्ने दीर्घकालीन छापामार रणनीति अन्तर्गत चीनमा जनवादी राज्य सत्ता 1949मै स्थापित गर्नुभयो। माओको नीतिमा धेरै लामो चल्यो। त्यसपछि ड्याङ साओपिङले नयाँ तरिकाले चीनको आर्थिक जग बनाउनु भयो। आज the reincarnation of Mao Zedong भन्दा रहेछन् सी जिनपिङको उदय भएपछि चीन वैश्विक शक्तिको रूपमा स्ट्रङली खडा भएको छ। यता कोरियाले के भनिदियो भने हामी चीनको जस्तो जनवाद पनि अपनाउँदैनौँ र रसियाको जस्तो समाजवादको पनि अन्धानुकरण गर्दैनौँ। हामी हाम्रो माटोमा उत्पादन भएको जुछे विचारधाराको आधारमा क्रान्ति गर्छौँ भनेर Democratic People's Republic of Korea DPRK कोरियाले एउटा फैसला लियो र ऊ विश्वबाट अलग थलग भएको एउटा रबिन्सन क्रुसो जस्तो स्टेट देखिए पनि उसले आफ्नो एउटा आधार बनाएको छ। आज कोरियाको रेपुटेसन कहाँ छ भने कोरियालाई इजरायलले पनि कर्के नजर पारेर हेर्न सक्दैन, उसको हाइड्रोजन बम छ। आज पाकिस्तानको ठाउँमा कोरिया हुन्थ्यो भने भारतलाई अहिलेसम्म धुलो चटाइसक्थ्यो। त्यो पनि त एउटा तागत रहेछ नि त, होइन? जसरी भए पनि उसले आणविक शक्ति प्राप्त गर्यो र त्यहाँका जनतालाई अब ए भूस्वर्ग जस्तो, अमेरिकाको जस्तो अथवा दक्षिण कोरियाको जस्तो स्वाद त उसले चखाएको छैन, तर केही न केही गरेको छ। रबर्ट डी कप्लानले त्यसैले भने सिद्धान्तले भू राजनीति जन्माउँदैन, भू राजनीतिले सिद्धान्त जन्माउँछ। अब यहाँ के बुझ्नुपर्छ भने हामी कम्युनिस्टहरू देउसी भैलो खुबै खेल्छौँ, पुराण लगाउने पनि कम्युनिस्ट। हेर्नुहोस् है, हामी त आध्यात्मिक कम्युनिस्ट हौँ, स्वीकार्नुपर्छ। हामी सोसियल डेमोक्रेटिक भइसक्यौँ। हाम्रो इमेज भनेको शास्त्रीय कम्युनिस्ट छँदै छैन। कुन एङ्गलबाट हामी शास्त्रीय कम्युनिस्ट छौँ? हामीसँग निजी सम्पत्ति छ, निजी गाडी छ, हामीसँग काङ्ग्रेसभन्दा फरक देखिने एउटै कुरो छ, राष्ट्रियताको अडान र कम्पेरिटिभली स्वच्छ छवि। अब यो दुईटा कुरा घुमाएपछि काङ्ग्रेस र हामीमा केही फरकै हुँदैन। खाने मुख त्यही हो, अनि सरकारमा जाने तरिका त्यही हो, तौर तरिका। वैद्य मात्रै एउटा कम्युनिस्ट हुन् त नेपालमा, मोहन विक्रम सिंह मात्रै कम्युनिस्ट हुन् त भन्ने डिबेट आउँछ। त्यसैले मलाई जहाँसम्म लाग्छ अब यो कम्युनिजमको शास्त्रीय परिभाषाबाट उठेर हामीले ढोङ्गी र पाखण्डी नभइकन अब हर्क साम्पाङज्यूको जुन भनाइ छ त्यसलाई यथार्थ बोध गरेर I am so sorry, हामीले गल्ती गरौँ, हामी नयाँ तरिकाले जान्छौँ भन्नै पर्छ।
हजुर, अब म अलिकति यहाँ जोड्न चाहेँ, दक्षिण एसियाकै पहिलो निर्वाचित कम्युनिस्ट प्रधानमन्त्री मनमोहन अधिकारी होइन जो हुनुहुन्थ्यो, मनमोहन अधिकारीदेखि अहिलेसम्म आइपुग्दाखेरि होइन हामी कति सर्वहारा भयौँ भनेर आत्मसमीक्षा गर्ने कि नगर्ने भन्ने हुन्छ होइन। अहिले तपाईँको अब अघि नै भन्यो कम्युनिस्टको नेपाली अर्थ झन्डै झन्डै भिक्षु वा साधु भन्ने लाग्छ। के साँच्चीकै नेपालको कम्युनिस्टहरू त्यस्तै छन् त होइन? सर्वहारा वर्गकै छ त कि पुँजीपति वर्गका छन् भन्ने प्रश्न उठ्छ।
छैन छैन छैन। नेपालको कम्युनिस्टहरू मोडरेट कम्युनिस्ट हुन्, हाइब्रिड कम्युनिस्ट हुन्, म सिधै भनिदिन्छु, अर्ग्यानिक कम्युनिस्ट होइनन्।
साँच्चीकै अर्ग्यानिक।
तपाईँ शास्त्रीय कम्युनिस्ट बन्न त ठुलो त्यागी मान्छे हुनुपर्छ, तपस्वी हुनुपर्छ, सिद्धान्तमा अडान लिने हुनुपर्छ। तपाईँलाई मैले भनिदिउँ, जस्तो मोडिफाई गरेर जाँदाखेरि ठुलो द्वन्द्वमा म्यासेकर भइसकेपछि पनि त एक हिसाबले ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल भने जस्तो हुँदो रहेछ नि त। हाम्रो माधव प्रसाद घिमिरेजीले कविता लेख्नु भएको थियो, अथवा इन्द्रबहादुर राईजीले आशाका दियोहरू सङ्कटमा पनि जल्छन् भनेर भने जस्तै जनता विमुक्ति पेरोमिनाले ठुलो सेटब्याक खायो। श्रीलङ्कामा वामपन्थीहरूलाई कत्लेआम गरे त्यहाँको सत्ताले, होइन। पछि महेन्द्र राजापाक्षेले कम्युनिस्टसँग प्याचअप गरे, फेरि त्यसलाई देखिसकेनन्, महेन्द्र राजापाक्षेलाई प्रो चाइनिज भनेर समाप्त गरे, उनलाई उच्छेदै गरे। अहिले जति रोक्दा पनि जति छेक्दा पनि त्यही जनता विमुक्ति पेरोमिना भन्ने वामपन्थी कम्युनिस्ट सङ्गठनको एकजना व्यक्ति भ्लादिमिर पुटिन पनि पहिला आदर्श त उनको कम्युनिस्टै हो, रेड गार्डबाट उत्पादन भएका हुन्, होइन। एकजना नायकले व्यक्तित्वले श्रीलङ्कामा राष्ट्रपति पदमा ल्यान्डस्लाइड भिक्ट्री गर्नु, उहाँको छवि हर्क साम्पाङको जस्तो हो। मैले भनौँला कुनै दिन उहाँको उदयको विषयमा, होइन। उहाँलाई साह्रै सप्रेस गरेको, हेपेको, पेलेको, पिना जस्तो बनाइएको, ज्याद्रो भएर झन्डा भएर खडा हुनुभयो उहाँ। कुनै पनि मोर्चामा उहाँ टिक्नुभयो क्या। उहाँ श्रमलाई आधार बनाउनुहुन्थ्यो, भ्रष्टाचार विरोधी मान्छे हो र उहाँ जनताको बिचमा एपिल गर्न जानुभयो। चुनाव हार्नुभयो, अघिल्लो चुनाव केही भएन। मान्छे एक चुनावमा आत्तिन्छन् क्या। एक पराजय भनेको भविष्यको महान विजय यात्राको प्रारम्भ पनि हुनसक्छ र एक विजय भनेको भविष्यको महापराजय पनि हुनसक्छ। चुनाव कसले, खुमबहादुर खड्काले कतिचोटि चुनाव जिते, बबन सिंहले चुनाव जित्यो त रौतहटमा, होइन। ऊ ज्ञानबहादुर शाहीले अहिले चुनाव जितिरहेछन्। चुनाव जित्दैमा इतिहास रचना हुन्छ र हुँदैन। तर हर्क साम्पाङज्यूको उदयलाई त्यो एउटा वामपन्थी पेरिफेरीकै उदय हो। उहाँ कम्युनिस्ट वामपन्थी, सबै वामपन्थी कम्युनिस्ट हुँदैनन्, सबै कम्युनिस्ट वामपन्थी हुँदैनन्। वामपन्थी भनेको कम्पेरेटिभली जनताको पक्षधर र समाजवादको पक्षधर शक्ति नै वामपन्थी हो। त्यसकारण तपाईँले भने जस्तो जननिर्वाचित पहिलो कम्युनिस्ट प्रधानमन्त्रीको इमेज मनमोहनजीले रच्नुभयो, बनाउनु भयो। उहाँ लोयल मान्छे हो, उहाँ my dear मान्छे हो, उहाँ इजी गोइङ मान्छे हो। उहाँले कम्युनिस्टको हार्डकोर सिद्धान्त अनुसार काम गर्ने परिस्थिति पनि थिएन, तर उहाँले सुधारवादी कामहरू गरेर एउटा मजाको इमेज बनाउनु भयो। कमसेकम मनमोहन अधिकारीलाई अहिलेसम्म कसैले पनि भ्रष्टाचार गर्यो, विकृति गर्यो, नराम्रो गर्यो भन्न सक्दैन।
त्यो आक्षेप लागेको छैन। जस्तै मनमोहन अधिकारीको कुरा गर्दाखेरि त तपाईँको उनी 1977 सालमा जन्मेर 2056 सालमा निधन भएको भन्ने छ र उनी नै दक्षिण एसियाको पहिलो निर्वाचित प्रधानमन्त्री भएको कारणले पनि यो दक्षिण एसियामा अर्थात् नेपालमा कम्युनिस्टहरूको त्यति लामो इतिहास छैन कि के हो भन्ने पनि प्रश्नहरू उठ्न सक्छन् क्या। हुन त तपाईँको मनमोहन अधिकारी पनि विराटनगर मिल जुट मिलकै मजदुर आन्दोलनबाटै उठेका हुन्, गिरिजाप्रसाद कोइरालाहरू होइन, अरू अरू कोइरालाहरू पनि।
त्यहाँ हडताल हो। गिरिजाको सुरुवाती चरणै कम्युनिस्ट थियो। तपाईँ बीपीको आत्मवृत्तान्त पढ्नु न, त्यहाँ गिरिजालाई सम्झाएको छ, ए गिरिजा तिमी त कम्युनिस्ट भएछौ, हडतालमा लागेछौ, मनमोहनहरूको सङ्गत गर्यो भनेपछि गिरिजा भने त अब उहाँले मेरो भाइ यसो हेर्दा यस्तो लाग्छ, यसको जिउमा कोट लगाएको हो कि ह्याङ्गरमा कोट झुन्डाएको हो, ठेगान हुँदैन, तर पनि यो खम्बा हो, तर यसको बुद्धिको आधारमा यो प्रहरीको कन्स्टेबलभन्दा माथि पुग्छ जस्तो लाग्दैन भनेर व्यङ्ग्य गरे हो बीपीले गिरिजालाई।
ए अँ हजुर
त्यो रियल कुरा हो त्यो। यहाँ मित्र पार्कमा बीपी बस्नुहुन्थ्यो आफ्नो आफन्तको घरमा।
अँ
गिरिजाप्रसाद कोइरालालाई उहाँले पार्टीको महामन्त्री बनाउने तयारी गर्दै हुनुहुन्थ्यो। धेरैले आलोचना गरे। उहाँले भन्नुभयो मेरो भाइ बुद्धिमा कन्स्टेबलभन्दा माथि छैन, तर के गर्नुहुन्छ, सङ्गठनमा सबभन्दा बढी पकड उसैको छ, कसको घर भाडा तिर्दिनुपर्छ, कसलाई समस्या परेको छ, कसको दाल चामलको अभाव छ, चारैतिर उही हेर्छ।
ए
गणेशमानजी, म, किसुनजी, हामीलाई यो कुराको त्यति चासो छैन, हामी फिलोसफी भटभटाउँछौँ भन्नुभयो। अब गिरिजाप्रसाद, त्यही गिरिजाप्रसाद कोइराला पनि 2005-6 सालतिर कम्युनिजमको प्रभाव हावामा बहकिनु भएको थियो भनेर बीपी चिन्तित भएको। बीपीले पछि त किन कम्युनिस्ट भइस् भनेपछि गिरिजाले सान दाजु मैले अब बुझ्छु के गर्छु भनेपछि अब गिरिजापछि लाइनमा आएको। रामचन्द्र पौडेल विद्यार्थी छात्र सङ्गठनमा हुनुहुन्थ्यो, कम्युनिस्ट हुनुहुन्थ्यो। ल इतिहास पढ्नुहोस्, उहाँ यहाँ कम्युनिस्टहरूको सम्मेलनमा भाग लिन आउँदाखेरि श्रीभद्र शर्माहरूले तपाईँ कहाँ हिँडेको भन्दा गण्डकी छात्र सङ्घ भन्ने थियो, त्यसको सम्मेलनमा भाग लिन आउँदा किताबमै छ यो कुरा। रामचन्द्र पौडेल पनि पहिला कम्युनिस्ट हुनुहुन्थ्यो।
ए पछिबाट चाहिँ काङ्ग्रेस बनेको
नारायण काजी श्रेष्ठ काङ्ग्रेस हुनुहुन्थ्यो पहिला। धेरैको जीवन कहानी हामीलाई थाहा छ।
अनि पछि नारायण काजी त पछिबाट बनेका माओवादी हुनु हो नि त, उनी संस्थापक कम्युनिस्ट अथवा संस्थापक माओवादी होइन क्या अरे होइन त। मैले अघि जोड्नु खोजेको प्रश्न चाहिँ जसरी कम्युनिस्टहरूको नेपालमा लामो इतिहास देखिँदैन, 2004 सालतिर तपाईँको राणा शासनका विरुद्ध आन्दोलन गरेर काङ्ग्रेसहरू उदाएका थिए होइन, तर त्योभन्दा अगाडिको नेपाली राजनीतिक इतिहास चाहिँ कस्तो छ कि तपाईँ त नलेज राख्नुहुन्छ, त्यो जस्तो राणा शासनकालमा पनि यस्तो पार्टी थियो कि थिएन, राणा शासनभन्दा अगाडि के के थियो, अलिकति के इति वृत्तान्त के?
अब यस्तो छ, नेपालमा पहिलो पार्टी भनेको प्रचण्ड गोर्खा हो। हुन त फेरि अब यहाँ नबुझ्ने माओवादीहरूले मेरो यो भिडियो काटेर प्रचण्डको पूर्वजहरूले बनाएको पार्टी भन्दैलान्। विक्रम सम्वत 1965मा कठोर राणातन्त्र विरुद्ध केही विद्रोही युवाहरूले विद्रोहको झन्डा उठाउने प्रतिज्ञा गरे। उनीहरू लेनिनको रुसी क्रान्तिबाट हदैसम्म प्रभावित थिए। त्यतिन्जेलसम्म माओसेतुङको क्रान्तिको दूर दूर क्षितिजसम्म नजर आएको थिएन। अक्टोबर क्रान्ति रुसमा सम्पन्न भएर स्टालिनको हातमा सायद शासन थियो। र त्यो इन्फ्लुएन्स चाहिँ उनीहरू कसरी भयो भने चन्द्र शमशेरको एकजना ज्वाइँ थिए, चन्द्र शमशेरलाई फिस्टे महाराज भन्थे। उहिले उहिले अलि ग्याम्म भुँडी भएन भने खानदानी भन्दैन थिए। चन्द्र शमशेरको लघुतावास के थियो भने उनी शिशुपाल थिए, त्यो ढाकछोप गर्न उनी तीन जोर कोट लाउँथे अरे, अनि नक्कली भुँडी बनाएर हिँड्थे भनेर भन्छन् होइन। उनको एकजना शिक्षाविद ज्वाइँ हुनुहुन्थ्यो जय पृथ्वीबहादुर सिंह, उहाँलाई बजाङ्गी राजा भनिन्थ्यो। उहाँलाई समाजवादको हावा चल्यो, उहाँ रुस जानुभयो। तत्कालीन सोभियत युनियन थियो, त्यहाँ पुगेर स्टालिनलाई भेट्ने पहिलो प्रामाणिक नेपाली जय पृथ्वीबहादुर सिंह हो। उहाँले भेट्नुभयो। अनि स्टालिनको छोरी श्वेतलानासँग प्रेममा हुनुहुन्थ्यो भारतको सम्भवतः वीर सिंह या के एकजना, पछि विवाह पनि भयो, डिभोर्स भयो, के के भयो होइन। अनि त्यसपछि उनीहरू मार्फत यो सिंह सिंह राजपूतहरू के के सङ्गत भयो। उहाँ रसिया पढ्नुहुन्थ्यो स्टालिनको भविष्यको ज्वाइँ। अनि उहाँले त्यो च्यानल मिलाएर स्टालिनसँग भेट्नुभयो। भेट्दाखेरि भनिन्छ उहाँले पछि अखबारमा लेख्नु भएको थियो अरे, भारतीय अखबार सर्चलाइट कतातिर, र त्यतिखेर भेट्दाखेरि उहाँले हात मिलाउँदाखेरि यस्तो लागेर कि देवता भेटे जस्तो। अनि स्टालिनको त व्यक्तित्व पनि भयङ्कर प्रभावशाली थियो।
होइन, फेरि यसो पनि भन्छ नि त, तपाईँको स्टालिन, मार्क्स, लेनिनहरू चाहिँ तपाईँको आफै राजनीतिज्ञ होइन, उनीहरू त फिलोसफर मात्रै हुनु पनि भन्छ नि त।
होइन, स्टालिन त राजनीतिज्ञ हो।
ए अँ
स्टालिन, लेनिन सबै मार्क्स बाहेक, मार्क्स फिलोसफर हुन्।
अँ अँ
मार्क्सले कमिटी प्रणालीमा गएर राजनीति गरेनन्, तर अरू सबै सङ्गठन प्रणालीबाटै आएको।
ए
स्टालिन लेनिनको उत्तराधिकारी हो। ट्रट्स्की हुने कि स्टालिन हुने भन्ने थियो। ट्रट्स्कीलाई सिआइएले प्रयोग गर्यो भन्ने अभियोगमा पछि अब पर्मानेन्ट रिभोल्युसन भन्ने ट्रट्स्कीको किताब निस्क्यो, त्यसलाई दक्षिणपन्थी घोषणा गरेर मेक्सिकोमा पञ्चरो प्रहार गरेर उनको हत्या भयो ट्रट्स्की। त्यसपछि अब अलिकति यो धेरै लामो छ कि व्याख्या गरेँ भने फेरि मैले त अब पुरा लाइब्रेरी नै खाएको छु, मैले धेरै लामो बोल्नुपर्छ होइन।
हजुर हजुर। हो हो, होइन, तपाईँ राजनीतिको विज्ञ हुनुहुन्छ होइन, त्यही भनेर सोधेँ मैले।
अब मैले एकदम सटिक पो तपाईँलाई भन्छु, त्यहाँ जब जयपृथ्वीबहादुर सिंहले एउटा प्रश्न सोधे, हामी नेपालमा राणाशाही अन्त्य गर्न चाहन्छौँ, म राणाकै ज्वाइँ खानदान हो। अब दो भाषे मार्फत उनले त्यो कुरा राखे होइन, उनको भाषालाई ट्रान्सलेट गरेर इन्टरप्रेटरले सुनायो स्टालिनलाई। उनले के भन्यो भने हामीलाई हतियार चाहियो र हामी नेपालमा क्रान्ति गर्छौँ भन्न साथ स्टालिनले भनेका थिए अरे बाँकी सहयोग, दार्शनिक सहयोग, फिलोसोफिकल सहयोग सबै हुन्छ, तर क्रान्ति भनेको निर्यात गर्ने कुरा होइन, तपाईँहरू आफ्नो देशको क्रान्तिको स्वरूप आफै निर्धारण गर्नुहोस् भनेर पठाए। पछि अब त्यो एउटा क्रान्तिकारी रोमान्टिसिजम भन्छ क्या त्यसलाई, बैसम्म कुरकुरे बैसम्म जो पनि एकचोटि क्रान्तिकारी हुन्छ र जुनतारै झारिदिने एउटा ऊ हुन्छ, पछि उनको त्यो सेलायो गयो। तर उनको सपनाको वारिसी बनेर प्रचण्ड गोर्खाका खड्गमान सिंह लगायतका पात्रहरू सतहमा देखिए। त्यो सङ्गठन धेरै चल्न सकेन र त्यो प्रचण्ड गोर्खाबाट अनि त्यसपछि प्रजा परिषद बन्यो। प्रजा परिषदका संस्थापक यिनीहरू प्रजा परिषदवालाहरू चाहिँ सन यात्सेनबाट प्रभावित। चिनमा लामो समयदेखि चलेको मिङ वंशको राजतन्त्र 1912 मा सन यात्सेनले अन्त्य गरे र त्यो राजतन्त्र अन्त्य गरेर त्यहाँ जब गणतन्त्र स्थापना भयो र त्यो गणतन्त्रमा फेरि च्याङकाइसेक जस्तो गद्दार आयो, माओ सेतुङले उसलाई विस्थापित गर्नु पर्यो। स्मरण रहोस्, च्याङकाइसेक र माओ सेतुङ पहिला समकालीन हुन्। च्याङकाइसेक एउटा तानाशाही पथमा गयो, डिक्टेटर बन्यो, माओ सेतुङले कम्युनिस्ट क्रान्ति गरे। यिनीहरू जम्मै सन यात्सेनका चेला हुन्। अब चिनिया क्रान्तिको पनि हुरी चल्यो नेपालमा, 1949मा त्यहाँ क्रान्ति भयो, त्यसको प्रभाव नेपालमा पर्नु स्वाभाविक थियो। र 7 सालको पेरिफेरीमा इन्डियामा पनि परिवर्तन भयो। 47मा महात्मा गान्धीको नेतृत्वमा जवाहरलाल नेहरू मिलेर क्विट मोमेन्ट छेडे र इन्डियनहरूले अङ्ग्रेजलाई धपाए, भारत लिबरेट भयो। त्यसपछि यहाँ राणा शासनमा हलचल भयो। त्योभन्दा अगाडि मकै पर्व, लाइब्रेरी पर्व होइन, लक्ष्मीप्रसाद देवकोटाका पर्वहरू, अब इतिहास खोतल्दै जाँदा नमिठो सुनिन्छ। मनमोहन अधिकारीको बुवा रामचन्द्र अधिकारी, इतिहासमा चित्रित कुरा हो नि यो।
हो हो हो
रामचन्द्र अधिकारीले चाहिँ लाइब्रेरी फलाना फलानाले खोलेको भनेर राणालाई पोल लगाएको हुनाले महाकवि देवकोटाहरू पक्राउ परेका हुन्। इतिहासले त्यो बताउँछ नि त।
हो हो
जसरी रविन्द्र मिश्र आज ठुला कुरा गर्छन्, सुगौली सन्धिको गद्दार गजराज मिश्र उनका पूर्वज हो भनेर अहिले पनि दाबी गरिन्छ। जसले सुगौली सन्धि अङ्ग्रेजसँग पैसाको लोभमा गरेर नेपाललाई ध्वस्त बनाएका थिए, नेपालको ठुलो भूभाग गुमाएको थियो। त्यस सुगौली सन्धि त्यो गजराज मिश्र चाहिँ उनको पूर्वज हो, उनी त्यसैको सन्तति हो भनिन्छ र उनको जिउमा पनि कतै न कतै गजराज मिश्रको रगत दौडिएको छ भनेर भन्नेहरू छन्।
सुगौली सन्धिको थियो।
अब नेपालमा राजनीतिक इतिहासको सुरुवात जस्तो राणा शासनको अन्त्य गर्न मातृका प्रसाद कोइराला, बीपी कोइरालाहरू कसिए, गणेशमानजीहरू मिसिनुभयो। यिनीहरूले नेपाली राष्ट्रिय काङ्ग्रेसमा प्रजातान्त्रिक काङ्ग्रेस मिलाएर नेपाली काङ्ग्रेस बनाए। यो 2004 सालमा बन्यो। 5 सालमा कम्युनिस्ट पार्टीको गठन भयो। कम्युनिस्ट पार्टीको गठन गर्दाखेरि अब कम्युनिस्ट पार्टी गठन गर्नु अगाडिका कम्युनिस्टहरू भनेको चाहिँ मनमोहन अधिकारी, पुष्पलालहरू हुन्। गङ्गालाललाई पनि कम्युनिस्ट प्रभाव थियो। त्यतिखेर मोतीदेवी, निरञ्जन गोविन्द वैद्य, नरबहादुर कर्माचार्य, पुष्पलाल लगायतका महानुभावहरू मिलेर पुष्पलाल महासचिव बनाएर त्यतिखेर कम्युनिस्ट पार्टीको गठन भयो। हो, यो इतिहास लामो, नेपालको राजनीतिक इतिहास लामो छैन सर।
हजुर। ल ल, म अलिकति यहाँ अघि तपाईँले सुगौली सन्धि एउटा ट्रिटीको कुरा गर्नुभयो नि, जस्तै त्यो सुगौली सन्धिको कुरा गर्दाखेरि जो अहिले नेपालमा कालापानी नेपाली भूभागै भनिन्छ, यद्यपि अहिले इन्डियाले भोगचलन गरिरहेको छ होइन। त्यो सुगौली सन्धिले गुमाएको हो कि पछि हो नि त? यो तपाईँको यो मातृका कोइराला प्रधानमन्त्री हुँदा ताकादेखि हो क्या अरे पछि होइन होइन त्यो कालापानीको चाहिँ पछि के अरे कीर्तिनिधि विष्ट हुँदाखेरि अरू ठाउँको भारतीय सेनाहरू हटाए, तर कीर्तिनिधि विष्टले पनि त्यो कालापानीको चाहिँ हटाउन सकेन सेनाहरू, त्यसपछि भारततिर पर्यो।
होइन, सुगौली सन्धिले गुमायो होइन सर, होइन त्यो होइन, होइन 2013। यसको इतिहास यसरी बुझ्नुहोस्।
के छ सर त्यसको इतिहास?
अस्ति भर्खर दिवंगत हुनुभएका वरिष्ठ पत्रकार भैरव रिसालको किताब छ। त्यो किताबमा चाहिँ उहाँ 2013 सालमा गणक हुनुहुँदो रहेछ, जनसङ्ख्या गणना गर्ने हो।
त्यो त लिपुलेख लिम्पियाधुराको।
लिपुलेख, लिम्पियाधुरा, कालापानी तिनै ठाउँको उहाँले त्यतिखेर नेपालको भूभागको रूपमा जनसङ्ख्या गणना गर्नुभएको छ। यो त पछि के हो भने पञ्चायती शासन टिकाउनको लागि पञ्चायती गद्दार शासकहरूले देखे नदेखे जस्तो गरेर भारतमा सुम्पिएको भूभाग हो। यो मण्डलीहरू ठुलो कुरा गर्छन् नि राष्ट्रियताको, उनीहरूले पञ्चायत टिकाउन गरेको अघोषित सम्झौता अन्तर्गत कालापानी, लिपुलेख, लिम्पियाधुरा गुमेको हो। त्यो मण्डलीय राष्ट्रवादको दूषित परिणाम।
होइन, त्यो लिम्पियाधुरा लिपुलेख त तपाईँको सुगौली सन्धिले महाकाली नदीलाई चाहिँ सिमाना मान्ने भनियो, तर महाकाली नदी दुई धारमा बाँटिएको छ होइन। कुन चाहिँ एउटा तपाईँको लिपुलेखबाट झर्छ, अर्को तपाईँको यताबाट झर्छ, कता कुन चाहिँलाई चाहिँ महाकालीको शिर मान्ने?
काली कुन्जीबाट हो कि यताबाट कुटियाङदीबाट भन्ने विवाद छ। त एउटा कुरा तपाईँले के बुझ्नु पर्यो भने 1816को सुगौली सन्धि वास्तवमा नेपालले इतिहास त हामीलाई वीरताको पढाइयो, हामीले जितेकै पढ्नु पर्यो, त्यो पढ्दा बहुत खुसी पनि लाग्छ, फिल्म पनि बनेका छन्, साहित्य पनि लेखियो, पूर्वमा टिस्टा पश्चिममा काँगडा पुगेको कविता पनि पढियो, गीत पनि गाइयो।
हो
तर इनफ्याक्ट त्यतिखेर अङ्ग्रेजसँग हामीले पङ्गा त लिएको सुरवीर हौँ हामी, तर वास्तवमा हाम्रो बुद्धिले हार्यो, भौतिक रूपमा जितेको बुद्धि चकनाचुर
होइन, त्यो इतिहास हेर्दाखेरि तपाईँ के देखिन्छ भन्दाखेरि नेपालीले जित्यो, वीर गोर्खाली कहिले नहार्ने वीर गोर्खाली भनेर उक्साएको देखिन्छ। हामी पनि नाक ठुलो बनाउँछौँ होइन, तर पनि तपाईँको ती सुगौली सन्धिले त धेरै नेपाली भूभागहरू गुमेको छ नि त होइन।
घुम्यो नि, पूर्वमा टिस्टा पश्चिममा काँगडा, अहिले तपाईँको उत्तराखण्ड
होइन, अङ्ग्रेजहरूले नेपालीलाई फुर्कायो होइन, वीर गोर्खाली तिमीहरू कहिले नहार्ने बहादुर भनेर फुर्कायो, तर फुर्किसके पछाडि नेपाली भूभाग काटेर लग्यो।
होइन, सिक्किम, दार्जिलिङ, तपाईँलाई म भन्दैछु
कैलाली कञ्चन होइन, त्यो त अगाडिको कुरो भयो। अझै तपाईँको पछिल्लो त कैलाली कञ्चनपुर बाँके बर्दिया त तपाईँको पछिबाट ल्याएको त हो, फिर्ता ल्याएको त हो।
बाँके बर्दिया, यो त नयाँ देशको रूपमा पछि फिर्ता पाएको। प्रष्ट हो, प्रष्ट हो। तपाईँको अझ एउटा स्पष्ट के हुनुपर्छ भने सिक्किम, दार्जिलिङ, उत्तराखण्ड, यो जति पनि हिमाचल प्रदेश, त्यो जम्मै नेपालको थियो होइन।
हो
ठुलो भूभाग गुमायो नि त हामीले, ब्रह्मपुत्रसम्म हामी पुग्यौँ हो नि, ग्रेटर नेपाल।
होइन, ब्रह्मपुत्र पुराको भन्ने कुरो छ नि त ग्रेटर नेपालमा।
अब यहाँनिर के छ भने तपाईँको हामी वास्तवमा भन्ने हो भने यो चन्द्रशेखर उपाध्याय र गजराज मिश्र भन्ने दुई गद्दारहरू अङ्ग्रेजसँग सन्धि सर्पण गर्न गए र यिनीहरूले ठुलो रकम कलम प्राप्त गरे अङ्ग्रेजबाट, वीरता मौजा प्राप्त गरेर धनको लोभमा। राणाहरू त के भयो, खाने पिउने बिन्दास मस्त नाच गान होइन, शासकहरू त खोपीमा बस्ने, तरुनी खेलाउने, तुच्छ भाषा प्रयोग गरे होइन, बाईहरू ल्याउने, कलकत्ता जाने।
त्यस्ता थियो पहिला।
तपाईँलाई एउटा कुरा भन्छु, मैले ठ्याक्कै नाम चाहिँ भुलेँ कि यो जुद्ध शमशेरको एकजना छोराले ब्रिटेनमा दिएको पार्टी युरोपकै सबभन्दा ठुलो पार्टी थियो। जनता कङ्गाल, एक मोहर भन्दा एक मोहर थिएन जनतासँग, एक मोहरले धेरै चिज आउँथ्यो। उसले त्यहाँ लाखौँको पार्टी, हजारौँको पार्टी दिएको अरे कि त्यो बेलामा। भनेपछि एक मोहर पैसा हुने धनी मानिने जमानामा है एक मोहर छ है योसँग भन्थे होइन।
त्यही त तपाईँ अघि सुरासुन्दरीको कुरा पनि जोड्नुभयो होइन। सुरासुन्दरीको कुरा त हिजो अस्ति तपाईँको राजा महेन्द्रका पाला हुँदासम्म यता गुरुङनी पनि राजा महेन्द्रको थियो, उहाँकै श्रीमती भनौँ न होइन, गुरुङनी पछिबाट चाहिँ अर्को बिहा गर्नुभयो। अनि गुरुङनीपट्टि पछि त्यो राजा वीरेन्द्र भन्दा जेठो त तपाईँको गुरुङनीपट्टिको छोरो थियो नि त,
ल्याइतेपट्टिको हो नि रविन्द्र शाह भनेको त तपाईँको राजगद्दी उत्तराधिकारी सम्बन्धी नियमले पनि रविन्द्र शाहलाई नै राजा बनाउनु पर्थ्यो।
रविन्द्र शाह हुनुहुन्थ्यो, तर उहाँ बनाउनु पर्छ तर बनाएन।
ओखलढुङ्गाको गुरुङ सैनिक
यो त तपाईँको सुरासुन्दरीको कुरा जोडियो नि त यहाँनिर तपाईँको।
हेत्तेरिका, तपाईँलाई म अझ इतिहास बताइदिन्छु।
हजुर।
यो के हुँदो रहेछ भने राणा प्रधानमन्त्रीको सायद चन्द्र शमशेरको ठुलो कमजोरी थियो।
यिनी एकजना यो मेलवा देवी भन्ने गायिका थिइन् नि, यो हो मोहन शमशेर हो क्या अरे, एकदम प्रभावित।
हो हो हो, ओखलढुङ्गाको।
सवारी बेलैमा भन्ने गीत अहिले पनि नेपालको सबभन्दा पुरानो गीतमध्ये एउटा मानिन्छ। तिनी गुरुङ हुन्, तिनी भनेपछि हुरुक्कै सायद हो पहिलो गायिका नै उहाँ हो।
होइन, नेपालकै पहिलो गायिका पनि भनिन्छ मेलावा देवीलाई त।
मास्टर रत्नसेन, रत्नदास प्रकाश, मित्रसेन, मास्टर मित्रसेन पहिलो गायक मानिन्छ र मेलवा देवीलाई पहिलो गायिका।
मेलावा देवीलाई।
यो कस्तो थियो भने उहिलेदेखि खास गरी भन्ने हो भने मङ्गोल वर्णको मान्छेलाई एकजना श्रीमती बनाउने चलन उहिलेदेखि। त्यो भएर तपाईँले कतिपय ठकुरीहरू अथवा राजा महाराजाका सन्तानहरू चिम्सा चिम्सा अहिलेको गोल मङ्गोल फेस छ नि त उनीहरूको, कारण त्यो हो कि त्यो नस्ल त्यो ढङ्गले रूपान्तरित भएर गएको हो। र अब यिनीहरू पनि तपाईँको शाह भनेको त खिच्चा खा मिच्चा खा, यहाँबाट इतिहास आएको छ। नरभूपाल शाहले पहिलोचोटि शाह उपाधि प्राप्त गरे होइन।
त्यही त, खान्छा र मिन्चाको सन्तानहरू भन्ने कुरो छ अहिलेको शाहहरू।
अब यो आफ्नो ठाउँमा छ। अब चन्द्र शमशेर यति आसक्त थिए कि पछि बालकृष्ण सम, उनी शमशेर हुन्, उनी बी क्लासको राणा भनिए, त्यसकारण उनले शमशेर मात्रै, शमशेरमा शेर हटाएर सम भए, उनी साहित्यकार भए। र यिनको बालकृष्ण सम, यिनको एकजना ज्वाइँ थिए, असाध्यै राम्रो विद्वान, नवीन किशोरजङ शाहको पिता बालकृष्ण समको ज्वाइँ, त्यसलाई पञ्चायती शासकले काटी काटी मारेको, उनको टाउको नै ल्याएर किस्तीमा चढाएको राजालाई खुसी बनाउन, विद्रोही भयो भनेर।
बालकृष्ण समको।
अनि बालकृष्ण समले एउटा उपन्यास लेखेका छन् कि तिनले, त्यो प्रेमपिण्ड हो, त्यही उपन्यासमा यादव खरेलले पछि फिल्मै बनायो नि, त्यो चाहिँ निरशाहले राणा शासकको भूमिका खेलेका छन्। अब यो लामो हुन्छ कि नेपालमा त्यतिखेर केही पण्डित घरानिया बाहुनहरू, यो पाण्डे आदि इत्यादि, पाण्डे भने त त्यो लडाकु भयो छेत्री होइन, पाण्डे खलक, यो गुरुज्यू खलकहरू जो छन् उनीहरू असाध्यै बाठा, फरक छ।
पाण्डे र पाँडे फरक हो।
पाँडे भनेको जस्तो विद्या भण्डारी पनि पाँडे हो, छेत्री पाँडे भयो। अनि यी पण्डितहरू हामीले अहिले केही पण्डित महोदयलाई भेटेका थियौँ, उहाँहरू पाण्डे हो, पाण्डे भनेको चाहिँ पण्डित भए।
पाण्डे चाहिँ बाहुन। ए
अनि पण्डितहरू साह्रै बाठा, अनि राणालाई केही नआउने, उनीहरू बनारस जाने, यसो पढ्ने आउने, दाम चढाउने, सरकार भन्ने, अब कुरा गर्न सिपालु, चाकडी गर्न साह्रै सिपालु, अनि कानमा चिनी भरिदिन्छन्, अनि उनीहरूले के के भनिदिन्छन् उल्टा सिधा कुरा, त्यसमा जुत्ने बाँध्ने के गर्ने के गर्ने। तपाईँलाई एउटा कुरा भन्छु, फ्रम the very beginning जङ्गबहादुरलाई खुब बाठो भन्छन्, जङ्गबहादुर पनि पण्डितहरूबाट प्रभावित थिए। र अझ तपाईँलाई एउटा भनिदिइहालौँ, चाणक्य नीति र साँच्चै भन्ने हो भने मनुस्मृति, मनुस्मृति भनेको कम्प्लिटली बाहुनहरूको एउटा रचगच कायम गर्नको लागि लेखिएको एउटा शास्त्र हो। त्यसमा त शूद्रले यदि वेद पढ्यो भने जिब्रो काटिदिनु भनेको छ, वेद सुन्यो भने कानमा लोहा हालिदिनु भनेको छ, त्यस्तो त्यस्तो कुरो।
ए मनुस्मृतिमा।
तपाईँलाई एउटा कुरो भन्छु म, राणा शासकले आफ्ना भाइ बार्दामा ओए फलाना आइज भन्थे, त भन्थे होइन, शाहलाई तिमी भन्थे, तर पण्डित र पण्डितज्यू भन्थे, आउनुहोस् भन्थे।
ए
पण्डितको छोरो हुनाले यदि टङ्कप्रसाद आचार्य मारिएनन्, रामहरि शर्मा र टङ्कप्रसाद, नत्र शहीद बन्थे, 4 होइन 6 शहीद बन्थे।
हो हो।
गणेशमानजी त अब बडा काजीको छोरो भए हुनाले बल्ल बल्ल बाँच्नुभयो। पण्डितको छोरो भन्ने बित्तिकै राणाहरूले उनीहरूलाई गोली ठोक्दै हिँड्थे, त्यो नर्क खस्नुपर्छ भनेर। अब बाहुनहरू बाठा, यतिसम्म बाठा कि एकजना ज्योतिषीले जुद्ध शमशेरले शासन नछोड्ने भए, अब भाइ भाइको शासन जुद्ध शमशेरले नछोड्ने बित्तिकै मोहन शमशेरहरूको हातमा आयो त पछि एउटा ट्रिक गरेछन्, एकजना ज्योतिषी प्रयोग गरिदिएछन्, रेडीको ज्योतिषी। ल सरकार हजुरले त यदि सत्ता शासन सत्ता छाड्नु भएन, रेडी जानु भएन भने मृत्यु योग छ भन्ने बित्तिकै जुद्ध शमशेरले शासन त्यागेको त्यो रियल कथा छ भन्ने बित्तिकै यस ढङ्गले हेर्दाखेरि हामी अलिकति बहकिए जस्तो हो, फिलोसफिकल व्याख्या गरौँ। आज इतिहासको अन्वेषण पनि भयो। नेपालको राजनीतिक पार्टीको इतिहास ब्रिटेनको जस्तो लामो समृद्ध छैन। हाम्रो प्रजातान्त्रिक इतिहास त झन् एकदम 7 सालपछिको इतिहास भन्दा हुन्छ, त्यसमा पनि उतार चढाव धेरै छ।
होइन, 7 सालभन्दा अगाडि त तपाईँको राणा शासनकाल थियो। राणाले नै हालीमाली गरिरहेका थिए, कुनै राजनीतिक पार्टीहरू आउन दिँदैन थिए होइन। पछि तपाईँको विराटनगर जुट मिलबाट क्रान्ति सुरुवात भयो, मजदुर आन्दोलन भयो। मजदुर आन्दोलन पछाडि तपाईँको नेपाली राजनीतिमा पनि तपाईँको दलहरू स्थापना भयो।
अनि जनताको छोरोको तर्फबाट पहिलो प्राइम मिनिस्टर भनेको मातृका बाबु, मातृका प्रसाद कोइराला होइन। हुन त 7 सालपछि मोहन शमशेर नै भए, हुनुपर्ने चाहिँ मातृका हो, तर अब इन्डियाले आफ्नो माइक्रो म्यानेजमेन्ट गरेर जुद्ध शमशेरलाई, मोहन शमशेरलाई नै प्राइम मिनिस्टर बनायो। मोहन शमशेर को हुन् भने पशुपति शमशेरको आफ्नै हजुरबा। यदि राणा शासन 20-30 वर्ष टिक्थ्यो भने मोहन शमशेर शासन सत्ताको लाइनमा आउँथे। यिनका पिता थिए विजय शमशेर, भारतको लागि राजदूत बनाइयो पछि। अब यो हुन त इतिहासकारहरूले अनेक कुरा ल्याउँछन्। यिनको गहिरो भावनात्मक सम्बन्ध इन्दिरा गान्धीसँग गाँसियो भनिन्छ विजय शमशेरको। त्यसकारण उनी रहस्यमय ढङ्गले, अब नेहरूले आफ्नो एकलौटी छोरीलाई त नेपालको बुहारी बनाउन चाहँदैनन् नि, उनको महत्त्वाकांक्षा इन्दु भन्थे। उनले लेटर टु इन्दु भनेर धेरै फेमस पनि छ नेहरूको होइन।
हो,
उनले जेलमै हुँदा छोरीलाई पत्र लेख्थे र उनको सम्पूर्ण राजनीतिक उत्तराधिकारी भनेकै इन्दिरा गान्धी, उनको एकमात्र छोरी हो, अरू सन्तान थिएनन् नेहरूको।
हजुर, जस्तै
हो, म तपाईँलाई भन्दैछु, अब इन्दिरा गान्धी यदि विजय शमशेरसँग बिहा गर्ने हो भने त याद गर्नु है, इन्दिरा गान्धी त नेपाली चेली हुने भइन्। अब इन्दिरा गान्धी भारतको प्रधानमन्त्री कहिले बन्न सक्दिनन् भनेर भनिन्छ। त्यो माया प्रीति नै नछुट्ने भएपछि रहस्यमय तरिकाले बाथरुममा नुहाउँदा नुहाउँदै करेन्ट लागेर उनको मृत्यु भयो विजय शमशेरको।
नेपालमा
यिनै पशुपति शमशेर। अनि अर्को मण्डलीहरूले चर्का कुरा गर्छन्, पशुपति शमशेरको धन कहिले आयो त? इतिहास खोतल्दै जानुहोस्, राणा शासनको शासक जङ्गबहादुरको उदय अगाडि यिनीहरूको राणाहरूको हैसियत के थियो? मगन्ती जस्तो थियो, साधारण थिए। साँच्चै भनेको मैले
पशुपति शमशेर भनेर अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको पशुपति शमशेर राणा, उनी नेपालको धनढ्या मध्येको एक पर्सन हो नि, राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता हुनु नि।
पशुपति शमशेर जो नेपालकै टप 10 धनीमा पर्छन्, त उनले जति फुर्ती गरे पनि त्यो धन भनेको 1000 वर्ष यताको धन त होइन, पौरख गरेर आएको त होइन, राणाले लुटेको धन थुप्रिएको। अहिले पनि भनिन्छ उनको एकलौटी छोरी देवयानी इन्डियामा छिन्, बिहा गरिन्, डिभोर्स भयो। अर्जुन सिंह भन्ने त्यहाँको मन्त्री थिए, त्यसको छोरोसँग बिहे गरेको, डिभोर्स भयो। युवराज दिपेन्द्रसँगका किस्साहरू त छँदैछन्। त अहिले पनि पशुपति शमशेर हेर्नुहोस्, लोभ भने कस्तो। आज बिल गेट्सले 20 वर्षभित्र आफ्नो अधिकांश सम्पत्ति म दान गर्छु भने
होइन, देवयानीको त तपाईँको राज खानदानसँग राजपरिवारसँग माया प्रेम पनि बसेको थियो कुनै ताका भन्ने कुरा पनि आउँथ्यो बाहिर।
थियो। अनि भारतीय मन्त्री अर्जुन सिंहको नातिसँग उनको विवाह हो। मैले यो प्रसङ्ग किन जोडेको भने आखिर पशुपति शमशेरलाई यत्रो धनको लोभ किन भयो? उनी ठुला ठुला कुरा गर्छन्, मानवताको कुरा गर्छन्, उनीसँग भएको अरबौँ अरब सम्पत्ति ट्रस्ट बनाएर उनी राज्यलाई किन दिँदैनन् आफूलाई पुग्ने बाहेक? भारतमा कति सम्पत्ति छ त्यहाँ खाइदिइसक्यो त्यहाँको स्टेटले होइन, त्यो सम्पत्ति बेचेर यहाँ ल्याएर जनताको सेवा गरे हुन्थ्यो नि, आखिर कहाँ गयो त त्यो सम्पत्ति?
खायो। जसरी आज बिल गेट्सले आफू मर्नुभन्दा अगाडि आफ्नो सम्पत्ति सबै दान गर्न सक्ने अनि भन्नुभएको छ,
म यो त्यही भन्दैछु, अरबौँ खरबौँ रुपियाँ डलर बिल गेट्सले दान गर्ने भए, 200 अर्ब डलर भने सानो सम्पत्ति हो।
200 अर्ब डलर दान गर्ने भन्नुभएको छ। अघि सर नि भारतको कुरा अलिकति आयो। इतिहासलाई हेर्दाखेरि पाकिस्तान, भारत, बङ्गलादेश एउटै देश हो। पछिबाट तपाईँको भारतबाट चैटिएर अथवा अलग भएर पाकिस्तान र हिन्दुस्तान बन्यो, अनि फेरि पाकिस्तानबाट छुट्टिएर अलग अलग चैटिएर बङ्गलादेश बन्यो। यो छ। आज तिनै देश चाहिँ त्यही भारतबाटै हिन्दुस्तानबाट छुट्टिएकै देश होइन, पाकिस्तान र इन्डिया बिचमा एक प्रकारको वार भइरहेछ, युद्ध भइरहेको छ। हुन त यो नयाँ नौलो होइन, पाकिस्तान र हिन्दुस्तानको लडाइँ यो नयाँ होइन, होइन, कोहीभन्दा कोही कम आफूले नठान्ने यी दुवै देशहरू आणविक हतियार सम्पन्न पनि छन् होइन। जम्मू काश्मीरमा पटक पटक लडाइँ भइरहेको छ। अहिले पनि हामीले अन्तर्वार्ता रेकर्ड गरिरहेको समयमा पनि युद्ध भइरहेको छ। कारगिल, पहिला कारगिल युद्ध भएको थियो, अहिले जम्मू काश्मीरमा भइरहेको छ। केही हताहत भएको समाचार पनि छन्। यो युद्धलाई चाहिँ कसरी तपाईँले लिनुभएको छ, के छ यसको अलिकति तपाईँले जाने बुझेको के छ यो दुईटाको इतिहासहरू?
सर्वप्रथम त भारत र पाकिस्तानको युद्धको बाछिटाले हामीलाई प्रभाव पारेर हामी दुखी छौँ र दुवै भूमिमा जसले जीवन गुमाउनु भएको छ, हताहती भएको छ, जीवन गुमाउने चाहे हिन्दू होस् मुस्लिम होस् जोसुकै होस्, उहाँहरूप्रति हार्दिक श्रद्धासुमन, श्रद्धाञ्जली र परिवारजनप्रति गहिरो शोक संवेदना प्रकट गरौँ। थप रक्तपात नहोस्। र आजको मितिमा हेर्दाखेरि अब भारतको अवस्था हेर्नुहोस्, भारतमा विश्वभरिका टुरिस्टहरू, पाकिस्तानमा त त्यो भयो भयो, भारतमा पनि रोकिए, हवाई अड्डाहरू सबै सिल्ड भए, अघोषित लोड सेडिङ छ सबैतिर।
तबाही छ, हाहाकार छ। युद्धले के दियो त? भारतीय अर्थतन्त्र पनि क्रास हुन्छ अब, यस्तै हो भने होइन, त्यसको लाइफ लाइन ध्वस्त हुने भयो नि त। स्ट्रेट अफ होर्मुज हुँदै साउथ चाइना सी भएर अधिकांश विश्वको समुद्रमा भएका व्यापारको 1/3 व्यापार त्यहाँ हुन्छ। त त्यो नाका नै ब्लक भएपछि अब हामी हेर्नुहोस् यहाँ अब झुक्किएर बम खस्छ कि भन्छन्, त्यस्तो चाहिँ नहोला, तर भोलि कन्टिनेन्टल वार हो भने हामी असंलग्न परराष्ट्र नीति र पञ्चशीलताको गीता जपेर मात्रै बस्न सकौँला, एउटा अजङ्गको प्रश्न खडा भएको छ। वर्ल्ड वार 3 त नहोला होइन। तपाईँको अब भविष्य मालिका भन्ने एउटा किताबमा त त्यो खडे खडे लेखिएको रहेछ होइन, के हुन्छ कसो हुन्छ, पाकिस्तान र भारतको कारण सङ्केत गरेको छ वर्ल्ड वार 3 हुनसक्छ भनेर। हामी त्योसम्मको एकदम पराकाष्ठमा नजाउँ। त्यसो त संयुक्त राष्ट्रसङ्घको महासचिव एन्टोनियो गुटेरेसले र मुखैले भए पनि डोनाल्ड ट्रम्पले, चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ सबैले शान्तिको लागि पहल गर्ने कुरा आएको छ र उहाँहरूले आह्वान पनि गर्नुभएको छ। अब अहिले हेर्नुहुन्छ भने भारतीय गोदी मिडिया, भारतीय प्रोपोगान्डिस्ट यो गोएबल्स मिडियाहरूमा विश्वास गर्ने हो भने पाकिस्तान ध्वस्त भइसक्यो, खरानी भइसक्यो भन्ने छ। उता स्वतन्त्र निष्पक्ष मिडियाहरू हेर्दा पाकिस्तानले भारतको धेरै ठुलो क्षति पुर्याएको भन्ने छ। अब भारतमा भएको क्षतिको हिसाब हामीले मूल्य हामीले चुकाउनुपर्छ। हिजो कारगिलमा को लड्यो? लता मङ्गेशकरको गीत पनि छ नि, कारगिलमा नेपाली लडे मरे धेरै जसो, गोर्खा रेजिमेन्ट जहाँ लडाइँ हुन्छ त्यहाँ अगाडि सार्छन्, चाहे ब्रिटिसहरूको तर्फबाट होस्, अफगान मिसनमा पनि मर्ने धेरै जसो नेपालीहरू हुन्थे। गोर्खाज भन्ने बित्तिकै उनीहरूले वीर भनेर फर्क्याएर ब्याटलमा सबभन्दा फ्रन्टियरमा लगेर एकदम मृत्युको कुवामा जाग्दिने हो उनीहरूले होइन। हामीलाई त्यसरी उनीहरूले दुरुपयोग गरेका छन् र हाम्रो छविलाई मर्सिनरिज भाडाको सेना जस्तो प्रयोगमा ल्याएका छन्। यतिसम्म भयो कि नेपालीहरू रोजीरोटीको लागि सोभियत रुसमा गएर लडाइँ लडे, युक्रेनको लडाइँ, त्यस्तोसम्म दुर्दान्त अवस्था भयो।
यो त पछिल्लो इतिहास हो तपाईँको।
यो पछि हो। म तपाईँलाई के भन्नु, इतिहासमा सम्झाउँछु। तपाईँले ठिकै भन्नुभयो, आधुनिक भारतको इतिहास पनि धेरै लामो छैन। यो भारत भन्ने देशको नाम कान्छो देश हो।
नेपालभन्दा कान्छो देश नि भारत त।
भारतको नामै हेर्न, कसैले भन्छन् हिन्दुस्तान, कसैले भन्छ भारत, कसैले भन्छ इन्डिया, के हो त त्यसको असली नाम, पहिचान? पहिले यहाँ चुरो कुरोमा जानु पर्यो। यो सन् 47 अगाडि अङ्ग्रेजहरू जब इस्ट इन्डिया कम्पनी खडा गरेर व्यापार गर्न आए, अङ्ग्रेजले बनाइदिएको नक्सा हो त्यो, भारतको, आधुनिक भारतको नक्सा भनेको। अन्तिम गभर्नर जनरल भनेको लर्ड माउन्ट बेटन हुन् र भनिन्छ उनको श्रीमती एडविनासँग नेहरूको अन्तरङ्ग सम्बन्ध थियो होइन। अनि अङ्ग्रेजहरू त गए, तर अङ्ग्रेजको जुन कोलोनियल एटिच्युड छ, विरासत, उसले त्यो धङधङीबाट, त्यो ह्याङओभरबाट मुक्ति लिन सकेन इन्डियाले। र अब नेपाललाई पनि एउटा रजौटा राज्यको रूपमा मिलाउन खोजेको पशुपतिनाथको कृपा थियो कि हाम्रो सौभाग्य पण्डित जवाहरलाल नेहरूले सरदार वल्लभभाइ पटेल जसलाई मोदीले सबभन्दा आदर्श मानेर सबभन्दा ठुलो मूर्ति बनाएका छन्, तिनले नेपाल खाने प्रस्ताव तत्काल राखेका थिए। तर चीनले नेपालमाथिको एट्याक, चीनले आफूमाथिको एट्याक सम्झिनेछ र कडा प्रतिकार गर्छ भनेर माओ सेतुङकालीन तात्कालीन रक्षा मन्त्री मार्शल चेन यीले वक्तव्य जारी गरेपछि छेरभालु भएर बोर्डरमा आएका भारतीय सेना फिर्ता गएका हुन्। इतिहास यस्तो छ, चीनप्रति हामी कृतज्ञ हुन सक्दैनौँ।
हो हो
अब तपाईँलाई म भन्छु, त्यहाँ वास्तवमा गान्धी त सत्तामा जाने महत्त्वाकांक्षा राख्दैन थिए। उनले गोली खाए, तातो गोली खाए, राम राम भनेर उनले प्राण अन्त्य भयो। यो किचलो भयो। जस्तो अङ्ग्रेजले के गरिदिए भने कन्सपिरेसी थ्योरी लागू गरे। एउटा इन्ट्रेस्टिङ कुरा मैले तपाईँलाई भन्नुपर्छ कि त्यतिखेर जब राणाहरूले भारत छोड्दै थिए, यही यिनीहरूले राष्ट्रियताको ठुलो कुरा गर्छन् नि, मोहन शमशेरलाई अङ्ग्रेजहरूले काने खुसी गरे, हामी भारत छोड्दैछौँ, हामी मुस्लिमहरूको बाउले पाकिस्तान बनाइदिन्छौँ, तिमीहरूले सुगौली सन्धि मार्फत भारतले कब्जा गरेको राज्य लिन तयार छौ त्यो ठाउँ भन्दा, ओहो हो नेहरूलाई सोध्नुपर्छ भनेर छेरभालु भए। यस्ता कातर हुतियारा पानी आन्द्रे वाहियात मान्छे हुन् नि त राणा शासक भनेका।
हो हो,
यिनीहरूले हिम्मत गरेको भए त्यतिखेर राणाले के अरे अङ्ग्रेजहरूले नेपाललाई त्यो भूभाग दिएर जान्थे, दिन्थे।
गुमेको भाग दिन्थे।
हामीले हिम्मत गर्न नसके, इतिहासले पुष्टि गरेको छ, यहाँ ठुला कुरा गरेर हुँदैन।
हो हो हो
अब त्यो लडाइँ नै एक थोपो रगत नबगाइकन आउँथ्यो के।
हो
अङ्ग्रेजले के गरिदियो भने इन्डियासँग बेसरी रिस उठेको थियो अनि मोहम्मद अली जिन्नाको महत्त्वाकांक्षा भड्काइदिए। तिमीहरूलाई हिन्दुस्तान उनीहरूले आफ्नो मूल भूमिलाई भन्छन्, तिमीहरूलाई सधैँ हेयको व्यवहार गर्छन्, अब तिमीहरू छुट्टै देश खडा गर भन्ने बित्तिकै मोहम्मद अली जिन्नाले राष्ट्रपति वा प्रधानमन्त्री हुन खोजेका थिए। राष्ट्रपति राजेन्द्र प्रसाद बनाए, नेहरूले, अनि त्यसपछि के अरे गान्धीले, गान्धी प्रधानमन्त्रीको रूपमा नेहरू पछि जिन्नालाई देख्न चाहन्थे, उनलाई सम्भावित अनिष्टको विषयमा थाहा थियो, तर नेहरू टसको मस भएनन्। जिन्ना अलिकति पश्चिमी शैलीको शौकिन मान्छे, जिन्नाले पछि मोहम्मद अली जिन्ना वकिल पनि थिए, उनले पाकिस्तान बनाए। पाकिस्तान बनाइसकेपछि भारतलाई एउटा इख भयो र उसले र स्थापना गरेर, रिसर्च एन्ड एनालाइसिस विङ्स र स्थापना गरेर, यो मिसन र भन्ने किताबमा आरके यादवले धेरै व्याख्या गरेका छन्। जासुसी संस्था प्रयोग गरेर उसको दुईटा असाइनमेन्ट थियो, एउटा सकिन्छ होल नेपाललाई सिक्किमपछि नेपालमा भारतमा विलय गराउने, नभए तराई प्रदेश छुट्याएर भुटानीकरण गर्ने होइन, भुटानीकरण त उनीहरूको जहिले छ, तराई नै पार्टेसन गरेर त्यो इन्डियामा मिलाउने
नत्र भने भुटानीकरण अहिले होइन, जसरी आज तपाईँको भुटानको चाहिँ के छ भन्दाखेरि स्वतन्त्र देश भुटान भनिएको छ, तर सबै हालीमुहाली चाहिँ इन्डियाको छ नि त त्यहाँनिर।
सेटेलाइट स्टेट बनाएको छ भारतले। भारतले सेटेलाइट स्टेट बनाएको छ। यद्यपि आर्थिक रूपमा चाहिँ भुटानले हामीभन्दा चतुर्याई गरेर प्रगति पनि गरेको छ। तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो भन्नु, सन् 1965मा बङ्गलादेश बनाउने स्वतन्त्रताको लडाइँ चल्यो। त्यतिखेर अब शेख मुजिबुर रहमानहरू त्यहाँ स्वतन्त्रता सेनानी भए, बङ्गलादेश बनाए। त्यो चाहिँ पाकिस्तानबाट अलग थलग गरेर पूर्वी पाकिस्तानको रूपमा बङ्गलादेश बनाइयो। अब भारतले यस्तो गरिरहेको छ, उसले नेपालको हजारौँ हेक्टर जमिन मिचेको छ र पाकिस्तानको सवालमा चाहिँ यो नयाँ चोट लागेको होइन, पुरानै घाउ बल्झिएको, पटक पटक लडाइँ भएको छ सीमामा। कहिले पाकिस्तानले मार खाएको छ, कहिले इन्डिया दबेको छ। यस्तो हुँदै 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 पाकिस्तान अहिले आणविक शक्ति सम्पन्न भयो। तपाईँलाई मैले अहिले एउटा कुरा भनौँ, IAEA को प्रतिवेदन, अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सी IAEA को प्रतिवेदन अनुसार आणविक हतियारमा भारतभन्दा कम छैन पाकिस्तान। मोहम्मद अल बारादीले उहिले प्रतिवेदन दिएको हो होइन। अब भारतले अहिले के गरिदियो भने अत्याधुनिक एयर डिफेन्सबाट एट्याक गरेको भन्यो, इजरायलमा बनेको, रसियामा बनेको हतियार भारत आफैले त बनाएर हिँड्छ नि त, सोफिस्टिकेटेड वेपन त किन्दो रहेछ उसले, जबकि अमेरिकामा बनेका केही र अधिकांश चाइनामा बनेका हतियार पाकिस्तानले युज गरेका छ। अब एक्चुअल डाटा के हो? हामीलाई यो फेरि युद्धमा कति मान्छे मरे लास गर्ने सोख छैन। युद्ध भने ज्यादै निर्दयी हुन्छ, बस्तीका बस्ती सखाप छ होइन। त्यसकारण यो युद्धको परिणाम भयावह छ, घातक छ। हामी पञ्चशीलतामा विश्वास गर्छौँ, नन एलाइनमेन्ट मुभमेन्टमा विश्वास गर्छौँ, असंलग्न परराष्ट्र नीतिमा विश्वास गर्छौँ। र हामीले भन्ने कुरा के हो भने इन्डियालाई हामीले पाठ पढाउनुपर्छ। जतिखेर अहिले युगोस्लाभिया भन्ने देश संसारको नक्साबाट गायब छ, अहिले Serbia, Montenegro, Kosovo, Bosnia Herzegovina, Eritrea आदि इत्यादिमा अलग थलग छ। त्यो देश कुनै समय मार्शल ब्रज टिटो भन्ने वाम शासकले शासन गरेको देश, जहाँ 1960को दशकमा नेपालका तात्कालीन प्रधानमन्त्री बीपी कोइराला, राजा महेन्द्र, भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरू, चिनिया प्रधानमन्त्री चाउ एनलाई, इजिप्टका राष्ट्रपति अब्दुल गमाल नासेर, घानाका राष्ट्रपति एनाक्रोमा, क्युबाका राष्ट्रपति फिडेल कास्ट्रो, सबै यी जम्मा भएर अनि बुर्किना फासोका शासक यी सबै जम्मा भएर एउटा नीति तयार गरे। उनीहरूले के भने, हामी यो चरम शीतयुद्धको बेला, कोल्ड वारको बेला हामी सोभियत समाजवादी ब्लकमा पनि कल्टिँदैनौँ, अमेरिकी पुँजीवादी सेन्टरतिर पनि फर्किँदैनौँ, हामी कतै पनि युद्धको मार्गबाट टाढा भएर बुद्धको पञ्चशीलतालाई अवलम्बन गर्छौँ, हामी शान्तिका परेवा उडाउँछौँ, हामी असंलग्न हुन्छौँ भन्ने नीति तय गरेर त्यसको सबभन्दा ठुलो उल्लङ्घन भारतले गर्यो। हेर्नुहोस् है।